के छ भन्नु त? आरामै छौँ। तपाईँहरूको के छ? म मिलाएर आरामै छु हैन, मिलाएरै आरामै भन्नुपर्छ है। ल अगाडि बढौँ, ठिक छ। ल आज हामी चाहिँ पोषणको बारेमा पढ्नेछौँ है। के को बारेमा त? पोषणको बारेमा चाहिँ पढ्नेछौँ। केही यहाँ सिस्टमले पनि अलिकति अप्ठ्यारो गरिरहेछ है, त्यही भएर पनि अलिकति चाहिँ टाइम भयो। आज हामी पोषणको बारेमा पढ्नेछौँ है। पोषणको बारेमा आज हामी पढ्छौँ है। न्युट्रिसन, पोषण भनेको न्युट्रिसनको बारेमा आज हामीहरू पढ्नेछौँ है। भोलिदेखि चाहिँ मेरो जीके क्लास लगभग 8 बजेदेखि हुन्छ है। त्यही टाइमिङ चाहिँ आजैदेखि नै बनेको, त्यही भएर अलिकति चाहिँ नमिलेको हो है। ल त्यसरी तपाईँहरूले मजाले बुझिदिनु होला भन्न खोजेको, ठिक छ। ल हामीले पहिला पोषण दिनेलाई कसरी उ गर्छौँ भने हैन, यो भनेको न्युट्रिसन है। हाम्रो शरीरलाई चाहिँ 6 प्रकारको हैन पोषण चाहिन्छ अथवा न्युट्रिसन चाहिन्छ। कति त हामीले अथवा पोषण तत्त्व भनेर 6 प्रकारको चाहिँ हामीलाई चाहिन्छ भनेर राख्नुहोस्। पोषण तत्त्व भनेको कति त है, 6 प्रकारको हैन हामीलाई यति चाहिँ चाहिन्छ पहिला बुझौँ है। त्यसपछि यो 6 प्रकारलाई हामीले के गर्छौँ भने अलिकति बाँड्छौँ है। जस्तै कि यही पोषणलाई मैले के गरेँ त हैन, यसलाई चाहिँ यसरी बाँडेर तपाईँहरूलाई अलिकति बुझाउन सजिलो हुन्छ भनेर है। यसरी बाँडिसकेपछि सुरुमा मैले के राखेँ भने जस्तै कि शक्ति दिने खानाहरू, शक्ति दिने खाना भनेर है। पहिलोलाई के राख्नुभयो त? शक्ति दिने खाना है, ठिक छ। ल अब हामीले शक्ति दिने खानामा के के राख्छौँ अथवा के के राख्छौँ त यो भित्र है। जस्तै यसमा 1 नम्बरमा राख्छौँ हामीले 6 प्रकार चाहिँ यतैतिर तपाईँलाई लेख्न पाए अझ ठिकै हुन्थ्यो हैन। 6 प्रकारमा के के पर्छ भनेर। ल ठिक छ, त्यही 6 प्रकार यतातिर म नम्बर सिस्टमले राख्छु, यही 6 प्रकार हो भनेर मजाले बुझ्न सकिन्छ। जस्तै पहिलो मैले के दिएँ भने जस्तै पहिलो भनेको चिल्लो पदार्थ है, चिल्लो पदार्थ अथवा यसलाई तपाईँले के पनि भन्नुहुन्छ भने बोसो अथवा फ्याट्स भनेर बुझ्नुहोस् है, ठिक छ। अथवा बोसो वा हैन फ्याट्स भनेर बुझ्दा पनि हुन्छ यसलाई। यो हो पहिलो, यो पहिलोलाई हामीले के बुझ्यौँ त? चिल्लो पदार्थ अथवा हैन बोसो वा फ्याट्स भनेर बुझ्यौँ है। यसमा चाहिँ के हुन्छ भने तपाईँले के राख्नुहोस् भने 1 ग्राम के त 1 ग्राम बोसोमा अथवा फ्याटमा है, यो 1 ग्राम बोसो अथवा फ्याटमा चाहिँ कति क्यालोरी हुन्छ भन्न खोजेको है। यो भनेको 9 क्यालोरी, कति त 9 क्यालोरी है। यो सोधेको प्रश्न यसरी नै सोध्छ है। ल पहिलो भनेको चिल्लो पदार्थ अथवा बोसो भनेर राख्यौँ है, फ्याट्स। 1 ग्राम के भन्यो त मैले 1 ग्राम फ्याटमा कति त 9 क्यालोरी हुन्छ है, 9 क्यालोरी शक्ति दिन्छ भन्न खोजेको। त्यस्तै अर्को भनेको 2 नम्बर शक्ति दिनेमा नै अर्को 2 नम्बरमा पर्छ हैन कार्बोहाइड्रेट भनेर, के त कार्बोहाइड्रेट भनेर है, हो ठिक छ। कार्बोहाइड्रेट भनेको कस्तो हो भने यसमा चाहिँ हामीले के राख्छौँ भने 1 ग्राम कार्बोहाइड्रेटले, 1 ग्राम कार्बोहाइड्रेटले कति हामीलाई कति क्यालोरी दिन्छ अथवा कति शक्ति दिन्छ भने यो भनेको 4 है, जम्मा चाहिँ 4 क्यालोरी शक्ति दिन्छ। क्यालोरी भनेको यहाँ शक्तिलाई भन्न खोजेको है, बल्ल स्टार्ट भएको हो, आज अलिक ढिलो नै भएको है, ठिक छ। कार्बोहाइड्रेट भनेर हामीले दोस्रो राख्यो है। हो यो दुइटै जुन छ नि यसलाई हामीले के भनेर भन्छौँ भने शक्ति दिने है, यी भनेको शक्ति दिनेमा पर्यो है, ठिक छ। यो दुईटा भनेको 1 र 2 भनेको शक्ति दिनेमा पर्यो, यतिसम्म चाहिँ क्लियर छ है। ल 1 र 2 केमा पर्यो त? शक्ति दिनेमा है। अब त्यसपछि तपाईँको आउँछ शरीर निर्माण गर्ने है, यतातिर राखौँ हैन, शरीर निर्माण गर्ने है। अर्कोमा हैन शरीर है निर्माण गर्ने है, शरीर निर्माण गर्ने, ठिक छ, निर्माण गर्ने भनेर अर्को राखौँ है। यो भनेको शरीर निर्माण गर्ने, ठिक छ, शरीर निर्माण गर्ने भनेर यसरी राखौँ। हो यसमा हामीले राख्यौँ के भनेर प्रोटिन भनेर है। त्यसलाई हामीले नम्बर सिस्टममा तपाईँलाई 3 देखाइदिन्छु, हेर्नुहोस् त, ए 3 नम्बर, 3 नम्बरमा के राख्नुभयो भने त यसमा प्रोटिन भनेर है, यो भनेको 3 है प्रोटिन, ठिक छ। अब यो प्रोटिनले पनि हामीलाई के दिन्छ त? शक्ति दिन्छ क्या, यसले पनि शक्ति दिन्छ। यसले पनि 1 ग्राम है, 1 ग्राम हैन, 1 ग्राममा हामीलाई कति शक्ति दिन्छ भने यसले पनि 4 क्यालोरी, 4 क्यालोरी शक्ति है। ल यहाँसम्म बुझ्नु भएको छैन भने भन्नुहोस् है। पहिला मैले के लेखेँ, शक्ति दिने खाना है, पोषण तत्त्वलाई शक्ति दिने खाना, त्यसपछि शरीर निर्माण गर्नेमा है, यसरी गरेर छुट्टा छुट्टै तपाईँले विभाजन गरेर मैले दिइरहेको छु। त्यस्तै अर्को छ तपाईँको रक्षात्मक खाना भनेर है, के त रक्षात्मक खाना है, रक्षात्मक खाना भनेर, रक्षात्मक खाना भनेर यसरी राखेर अनि यसलाई के गर्नुहोस् भने यसलाई म तल तान्छु है, यसरी मैले तल ताने है। अब रक्षात्मक खानामा हामीले के के राख्छौँ भन्न खोजेको, एउटा चाहिँ खनिज राख्छौँ, के राख्छौँ त, एउटा भनेको खनिज, अर्को भनेको 3 भयो, अब 4 नम्बर मैले यता लेखेँ है। एउटा भनेको खनिज राख्छौँ, खनिज है, खनिज राख्छौँ होइन, एउटा खनिज राख्छौँ। त्यस्तै भनेको 5 नम्बरमा एउटा भनेको हामीले भिटामिन राख्छौँ, भिटामिन है। यही 6वटा तत्त्वलाई नै मैले यहाँ तपाईँलाई बुझाइरहेको छु। एकमा हेर्नु त चिल्लो पदार्थ अथवा बोसो अथवा फ्याट्स, दुईमा कार्बोहाइड्रेट। शिक्षक सेवा आयोगमा पनि हो, शिक्षक सेवा, प्रास र लोकसेवा तिनटैलाई मिल्ने गरेको च्याप्टर अहिले भइरहेछ है, ठिक छ, तिनटैलाई मिल्ने गरेको भइरहेछ है। ल के छ रेकर्ड भनेर दिनुभयो, केही समस्या त आएन नि है। ल 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर र मजाले हेर्नुहोस् है। अब 6 नम्बरमा एउटा छ है, एउटा भनेको हाम्रो के हो भने यो न त त्यसमा शक्ति दिनमा पर्छ, न त शरीर निर्माण गर्नेमा, न त यो रक्षात्मक खानामा है। यो भनेको यी सबैभन्दा फरक हो। अब त्यो फरकलाई म कसरी तान्छु भने यसरी मैले ताने है, हेर्नुहोस् त, यसरी मैले ताने हो, कुनैमा पनि नपर्ने, राम्ररी हेर्नुहोस् है। यो तिनटै नाममा नपर्ने भनेको एउटा हाम्रो पानी हो, के हो त, 6 नम्बरमा पानी। यहाँसम्म बुझ्नु भएको छैन भनेर भन्नुहोस् है, पानी है। ल ठिक छ, ल हेरौँ त, यो 6वटालाई हामीले यसरी पहिला के गर्यौँ त विभाजन गरेर हेऱ्यौँ है, यसरी विभाजन गरेर हेऱ्यौँ। ल अब यसमा तपाईँले के बुझ्नुहोस् भने जस्तै 1 नम्बरमा शक्ति दिने र 2 नम्बरमा जुन यो के भन्छ भने शरीर निर्माण गर्ने हो, यसलाई हामीले के भन्छौँ भने क्यालोरी फुड भनेर भन्छौँ है। कुन कुनलाई त, यसलाई चाहिँ बुझाउनलाई यसरी तानौँ है, जस्तै कि 3 नम्बर यताले है, अर्को भनेको ए, यो पनि भयो, यो पनि भयो। हेर्नुहोस् त 1 र 2 3 लाई के भन्छ, यो 1 2 3 ले मात्र हाम्रो शरीरलाई शक्ति दिन्छ अथवा क्यालोरी दिन्छ के है। यी 4 नम्बर, 5 नम्बर र 6 नम्बरले चाहिँ शक्ति दिँदैन, त्यसकारण यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ भने है, यसलाई हामीले भन्छौँ क्यालोरी फुड भनेर भन्छौँ। के त क्यालोरी फुड भनेर है, होइन, क्यालोरी फुड भनेर भन्छौँ है। क्यालोरी फुड भन्यो भने यो है, यी तिनटै भनेको के हो त क्यालोरी फुड। त्यसो हो भने अब यहाँ हेर्नुहोस्, यो 4 5 6 हो, यो तिनटैलाई हामीले के भन्छौँ भने 0 क्यालोरी फुड। के त 0 है क्यालोरी फुड भनेर है। ल ल यसरी हेर्नुहोस्, यो बुझ्नुभयो कि भएन? किनभने 0 क्यालोरी फुडमा कुन कुन पर्छ भने मैले भनिहालेँ, यो त 4 5 6 लाई देखाएँ, यो भनेको 0 क्यालोरी फुड हो भने यो भनेको 1 र 2 3 भनेको क्यालोरी दिन्छ, त्यसकारण हामीले के राख्यौँ यसलाई अनि क्यालोरी फुड भन्यो भने यी चिल्लो पदार्थ, कार्बोहाइड्रेट र यता प्रोटिन, र 0 क्यालोरी भन्यो भने खनिज पदार्थ होइन, भिटामिन र पानी। यहाँसम्मको केही छ भने भन्नुहोस् है। रक्षात्मक भित्र के हो सर? हो, रक्षात्मक भित्र भनेको ए हो ठिक है, अलिकति चाहिँ यहाँ रक्षात्मक भित्र यो 4 नम्बर र अर्को भनेको 5 नम्बर हो। यसरी हेर्नु त अब हेर्नु ल, रक्षात्मक भित्र खनिज पर्छ र भिटामिन पर्छ, र कुनैमा पनि नपर्ने भनेको त्यो भनेको पानी हो। यो भनेको शरीर सन्तुलनका लागि चाहिन्छ, यो कुनैमा पनि पर्दैन। हाम्रो शरीरमा पानी भनेको कति हुन्छ त? पानी भनेको 66% हुन्छ है। यसले के गर्छ त? पानीले है, अब पानीले के गर्छ है, पानीले के गर्छ त? हाम्रो शरीरको तापक्रमलाई सन्तुलन गर्छ, शरीरको तापक्रम म्यानेज गर्ने अथवा सन्तुलन गर्ने, तापक्रम सन्तुलन है, शरीरको तापक्रमलाई यसले के गर्छ त? सन्तुलन गर्छ है। अर्को भनेको हाम्रो शरीरमा पानी भनेको कति हुन्छ त?
पानी भनेको 66% हुन्छ। र पानीको बारेमा यति हो, अरूको बारेमा चाहिँ अब डिटेलमा चाहिँ हामीले पढ्नुपर्छ है, ठिक छ है। ल, र अब यो शरीरको तापक्रम पनि आइहाल्यो। अब भनौँ त मानिसको टेम्परेचर कति हुन्छ त है, ह्युमन टेम्परेचर कति हुन्छ भन्न खोजेको है, यहीसँग रिलेटेड गरेर तपाईँले मानिसको टेम्परेचर कति हुन्छ त है। हो ल, फरेनहाइटमा त तपाईँले 98.6 फरेनहाइट भन्नुभयो हो, त्यसो भए ल सेन्टिग्रेडमा भन्नुहोस् है, सेन्टिग्रेडमा कति? ठिक छ है, नोट भनेर मैले यहाँनिर राखिदिएँ होइन, यो नोट भनेर है, ह्युमन टेम्परेचर है, ह्युमन होइन, यो टेम्परेचर भनेको है कति हुन्छ त 98.6 होइन, एफ भनेको फरेनहाइट अर अथवा अरमा अर होइन कति त, यसैले लिनुभयो भने 37 दशमलव कति त हो है। ल सबैको आइसकेको छ है, 37 डिग्री है सेन्टिग्रेड है। ल है यसो ठिक छ, 90.8 है। यो भनेको फरेनहाइटमा चाहिँ 90.8 होइन 6 डिग्री फरेनहाइटमा, र सेन्टिग्रेडमा भन्यो भने 37 सक्यो है। यति राख्नुहोस्। मैले यहीँनिर नै पानीको टेम्परेचर सेम्परेचर सबै सकाएँ। अब बाँकीको बारेमा पढ्नुपर्छ, मजाले पढ्नुपर्छ। तपाईँले चिल्लो पदार्थको बारेमा छुट्टै पढ्नुपर्छ, कार्बोहाइड्रेटको बारेमा छुट्टै पढ्छ, प्रोटिनको बारेमा पनि छुट्टै पढ्छ, खनिजको बारेमा पनि छुट्टै पढ्छौँ, भिटामिनको बारेमा पनि छुट्टै पढ्छौँ। तर अब पानीको बारेमा पढ्दैन, किनभने पानीको काम भनेको यति हो, तपाईँले हेरिहाल्नुभयो होइन। त्यसकारण मैले पानीसँग सम्बन्धित कुरा यहाँनिर के गरिदिएँ, सकिएँ। ल यति चाहिँ तपाईँले के गर्नुहोस् त, स्क्रिनसट गर्नुहोस् है। यति स्क्रिनसट गरौँ भन्न खोजेको। ल अब हामी के गर्छौँ त, अगाडि बढ्छौँ है। जस्तै यसैमा अलिकति थोरै चाहिँ के थपौँ भने, जस्तै हिजै तपाईँहरूले भन्नुभएको थियो हो, यो कार्बोहाइड्रेटको कमी भयो भने कुन रोग लाग्छ त, हिजै भन्नुभएको थियो। ल भनौँ त, कार्बोहाइड्रेटको कमी भयो भने कुन रोग लाग्छ? ए यी कुराहरू पहिला अहिले क्लियर गरौँ है। कार्बोहाइड्रेटको कारणले कुन रोग लाग्छ भन्न खोजेको है। ल भन्नुहोस् है, भन्नुहोस् है, कार्बोहाइड्रेटको कमीले कुन रोग लाग्छ भन्न खोजेको है। हो है, कार्बोहाइड्रेटको कमीले यहाँनिर यसलाई पनि सकाइदिउँ है। कार्बोहाइड्रेटले के लाग्छ भने कार्बोहाइड्रेटले सुकेनास, अब त्यो कता राख्ने भन्ने कुरो है। कार्बोहाइड्रेटले के आयो त है, सुकेनास भनेर यतैतिर मैले राखेँ है, सुकेनास, सुकेनास है रोग लाग्छ, ठिक छ, सुकेनास रोग है, रोग लाग्ने। र त्यस्तै प्रोटिनको कमी भयो भने है, प्रोटिनको कमी भयो भने यसको कमीले चाहिँ के राख्नुहोस् भने सुकेनास है। यो कुरा पनि यसैमा थप्नुहोस्। त्यसपछि चाहिँ लगभग अब हामी चाहिँ अगाडि बढ्छौँ है। ल ल अब चाहिँ हामीले के गर्छौँ भने अब नेक्स्ट यी सबैको बारेमा डिटेल राख्छौँ है। ल अब जाउँ है। अब फेरि हामीले पोषक तत्त्व यो के केमा पाइन्छ, यसको कमी भयो भने अनि के के लाग्ने हो भनेर एउटा चाहिँ यसो सर्टकटमा लेख्छौँ है। जस्तै सुरुबाट नै स्टार्ट गर्छौँ कार्बोहाइड्रेटबाट है, अथवा कार्बोहाइड्रेट भन्दा पनि तपाईँले ल बोसोबाट नै राख्ने हो भने बोसोबाट राख्दा पनि हुन्छ है। ल होइन, अथवा पोषणका तत्त्व भनेर अब चाहिँ अलिकति चाहिँ डिटेलमा जान खोजेको हो, अरू केही होइन है। ल पोषणका है, पोषणका तत्त्वहरू जस्तै एउटैमा मैले माथि नै किन लेखाएन भने त्यहाँ अलिकति धेरै चाहिँ ग्यादरिङ हुन्थ्यो सर है। फेरि एकपटक भन्नुभयो, म लास्टमा देखाउँछु नि है, अलि आज समय पनि एकदमै कम छ है, लास्टमा म तपाईँहरूलाई देखाउँछु है, लास्टमा मजाले देखाउँछु भन्न खोजेको हो है।
जस्तै म सुरुदेखि अब स्टार्ट गरिरहेको छु। मानव कार्बोहाइड्रेटबाट मैले सुरु गरेँ। यसको बारेमा तपाईँहरूलाई मैले यो केमा पाइन्छ भनेर त भनेको छुइनँ नि, त्यो चाहिँ सर्टकटमा होइन राख्नुपर्छ भन्न खोजेको है। ल अब के के केमा पाइन्छ भने पहिलो नम्बरमा मैले मानव एक नम्बरमा राखेँ कार्बोहाइड्रेट है, कार्बोहाइड्रेट भनेर है। यो कार्बोहाइड्रेटको बारेमा अब के गरौँ भने मजाले है लेख्छौँ, ठिक छ। जस्तै एक नम्बरमा कार्बोहाइड्रेट भयो। अब यसका यो भनेको इनर्जी हो है, यो इनर्जी फुड हो भनेर अगाडि नै तपाईँले अथवा क्यालोरी फुड हो भनेर तपाईँले अगाडि नै राखिहाल्नुभयो है। यसले के दिन्छ त त्यो पनि राखौँ। यसले के दिन्छ होइन, शक्ति दिन्छ होइन, शक्ति दिन्छ है, अथवा यो शक्ति दिने खाना हो भन्न खोजेको, हाम्रो शरीरलाई यसले शक्ति दिन्छ, अथवा यो इनर्जी सेभिङ फुड हो भन्न खोजेको। के त इनर्जी होइन है, एनर्जी होइन गिभिङ फुड भनेर पनि यसलाई हामीले राख्न सक्छौँ है। त्यस्तै कार्बोहाइड्रेटको बारेमा अरू के के राख्ने त, अब यसका स्रोतहरू भन्नु है, स्रोत चाहिँ के के हुन सक्छ भन्न खोजेको है। जस्तै यो त अब लगभग प्राय चिजमा पाउँछ कार्बोहाइड्रेट, चामलमा पाउँछ, त्यस्तै गहुँमा पाउँछ है, मकै कोदो यी सबै कुरामा पाउँछ है, मकै कोदो है, यस्तै फापर तापर सबै राख्नुहोस् है। यस्ता यस्तामा तपाईँलाई है हामीले यो भनेको कार्बोहाइड्रेटको स्रोत यो यो हो भन्न खोजेको है। त्यस्तै मह भयो, केरा भयो, अब कति राख्नु है, मह होइन, केरा, आलु है, यस्तै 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 है। यी भनेको स्रोत हो। स्रोत त अब धेरै होइन, यो जे होस् धेरैमा पाइन्छ भन्न खोजेको है। अब हामीले राखिहाल्यो कि यसको कमीले चाहिँ कुन रोग लाग्छ होइन, कमीले होइन लाग्ने रोग एकै ठाउँमा राख्नुभयो भने पढ्न सजिलो हुन्छ। कमीले लाग्ने रोग भनेर तपाईँले अहिले नै राख्नुभयो है। के त कार्बोहाइड्रेटको कमीले हामीलाई कुन रोग लाग्छ त, सुकेनास लाग्छ भनेर तपाईँले अहिले नै राख्नुभयो। यो एकै ठाउँमा राख्नुहोस्, सजिलो हुन्छ। स्रोत पनि आयो, यसको कमीले के हुन्छ भने सुकेनास रोग लाग्छ। अब त्यो पनि तपाईँले राख्नुहोस्, 1 ग्राम क्यालोरीवाला पनि कुरा यहाँ पनि होइन एड गर्नुहोस्, 1 ग्राम होइन है, 1 ग्राममा हामीले कति त, कति क्यालोरी हो त कार्बोहाइड्रेटको 4 है, 4 क्यालोरी। ल यति हो कुरा राख्नु है, ठिक छ। ल अब हामी नेक्स्टमा जान्छौँ है। हामी के कता त दोस्रो नम्बरमा जाने हो भन्न खोजेको। अब 2 नम्बरमा हामीले मानव प्रोटिन राख्यौँ, के त होइन प्रोटिन अथवा जुन पनि राख्दा हुन्छ है। ल प्रोटिनै राखौँ है, प्रोटिन भनेर तपाईँले राख्नुभयो है। प्रोटिनलाई हामीले बडी बिल्डिङ फुड भनेर भन्दा पनि हुन्छ, के त होइन बडी बिल्डिङ फुड भनेर है, बडी बिल्डिङ फुड भनेर राख्दा पनि हुन्छ यसलाई है, बडी बिल्डिङ फुड है। अब यो हामीलाई यो के केबाट आउँछ त है, यो कुन कुन स्रोतबाट आउँछ त्यो स्रोतहरू हामीले राख्छौँ फेरि है। ल प्रोटिन चाहिँ के केबाट आउँछ त, एकजनाले भन्नुभयो एक है, अरू होइन के केले त दुध दही माछा अन्डा, दुध दही माछा होइन मासु अन्डा है, अन्डा अब यसो चिजहरू होइन, अब त्यही झन् राम्रो कलेजो यस्तै यस्तै हो है, यस्तै यी भनेको स्रोत हो। दुध दही माछा मासु खानेहरूले है बढी राख्न सक्छ। त्यस्तै अब भेजिटेरियन सोर्समा पनि तपाईँलाई चाहिएको हो भने के के राख्न सक्यो भने यसमा गेडागुडी, सिमी, दाल है अथवा दाल होइन, गेडागुडी है, गेडागुडी, त्यस्तै सिमी है, भटमास यस्तै यस्तै है। यी भनेको तपाईँले अब शाकाहारीले कसरी लिने त है, अब पनिर चिज यसो उसो सबै राख्न पाइयो है। यो भनेको अब नन भेजिटेरियनको लागि लगभग लगभग माथिको भयो भने तलको भनेको भेजिटेरियनहरूको लागि छ है। त्यसरी ल अब मैले के राखेँ भने यसको कमीले चाहिँ के हुन्छ है, कमीले है, कमीले होइन लाग्ने रोग भनेर है, लाग्ने रोग भनेर माथि के आयो है, सुकेनास आयो, अब तल भनेको फुक्नुपर्छ फुकेनास है। ल अलिक फास्ट गरौँ है, नभए आजको पनि ऊ सकिँदैन है, ठिक छ। अब यसलाई पनि हामीले के लिने हो भने यो भनेको प्रोटिन हो, यसमा पनि 1 ग्राम प्रोटिनमा होइन, 1 ग्राम प्रोटिनमा यहाँ पनि 4 क्यालोरी है, 4 क्यालोरी, ठिक छ, 4 क्यालोरी शक्ति दिन्छ। ल एकै ठाउँमा भयो, बुझ्नलाई सजिलो भयो नि त। ल यहाँसम्म भयो। ल अब ठिक छ। ल यतिसम्मको स्क्रिनसट गरौँ र अगाडि बढिहालौँ है। ल अब चाहिँ हामी के जान्छौँ त फ्याट्स अथवा बोसोमा है। यो भनेको हाम्रो नम्बरले यसलाई 3 नम्बर दिउँ है, बोसो अथवा फ्याट्स है। बोसो अथवा यसलाई हामीले के भन्छौँ त हैन फ्याट्स भनेर पनि भन्छौँ है। ल फ्याट्स, ठिक छ। यसले मेन चाहिँ हामीलाई के दिन्छ भने यसले यो शक्ति दिने हो है, शक्ति दिने, यो पनि शक्ति दिने पोषण हो है। ल है, यो शक्ति दिने पोषकमा यो पर्छ। अब यसको पनि त्यही त हो, सबैको हामीले मेन स्रोत लेख्न खोज्या हो भने यसको स्रोत अब के के हो भन्न खोजेको है। यसमा पनि त्यही चिज, बटर, घी हैन, ठिक छ। चिज, बटर, घी अथवा है यसरी चिजहरू हैन, घिउ है, यस्तै यस्तै कुरा हो है। यसको स्रोत भनेको चिज, घिउ, अब अन्डा है, बदाम, नरिवल, अन्डा, त्यस्तै बदाम हैन, अर्को भनेको नरिवल है, यस्तै यस्तै है। ल है, ओखर सबै यसमा पर्छ है। ल अब यसलाई हामीले यसरी गरेर हेरौँ। अब यसको चाहिँ है बोसो बढी भएमा के हुन्छ ल भनौँ त है, बोसो बढी भएमा के हुन्छ ल भनौँ त, कसले भन्छ? बोसो बढी यदि भएमा, बढी भएमा है, बोसो बढी भएमा के हुन्छ? बोसो बढी भएमा के हुन्छ है ल भनौँ त, रगतमा चाहिँ कोलेस्ट्रोल के हुन्छ त बढ्छ है। रगतमा के हुन्छ त कोलेस्ट्रोल बढ्छ, कोलेस्ट्रोल के हुन्छ त बढ्छ, कोलेस्ट्रोल बढ्छ है। ल रगतमा के हुन्छ त कोलेस्ट्रोल बढ्छ। त्यति मात्र होइन है, यसैले हो मोटी महिलालाई होइन अलिकति भनौँ न स्तन क्यान्सरहरू पनि हुने यही कारण हो है। अब त्यसलाई मोटी महिलालाई है, महिलालाई स्तन क्यान्सर हुने खतरा अलिकति यसले बढाउँछ है। स्तन क्यान्सर हैन, क्यान्सरहरू हुने खतरा यसले के गर्छ त बढ्छ है। त्यसले गर्दाखेरि अलिकति ल है धेरै, त्यही भएर धेरै बोसो पनि खानुहुन्न भन्न खोजेको है। क्यान्सर बढ्ने भनेर राखौँ न है, ठिक छ। अथवा क्यान्सरको खतरा हुने भन्न खोजेको है, अथवा क्यान्सर हुन सक्छ भनेर राखौँ है, बढ्न सक्छ भन्दा पनि हुन सक्छ है, क्यान्सर हुन सक्छ। ल यहाँसम्म त बुझ्नुभयो नि है। अथवा सर्टकटमा धेरै तपाईँले होइन हो ठिक छ, बोसोमा के हुन्छ भने कोलेस्ट्रोलको होइन मात्रा अब बढ्ने, बढिसकेपछि कहिलेकाहीँ यस्ता होइन अलिकति धेरै मोटो मान्छेहरूमा स्तन क्यान्सर हुने खतराहरू यसले के गर्छ त बढ्छ भन्न खोजेको हो है। ल अब यहाँ चाहिँ एकदमै मेन के हो भने यसै यही हो 9 वाला है। यसैमा 1 ग्राम के त होइन 1 ग्राम बोसोमा है, बोसोमा कति क्यालोरी हुन्छ त? यो भनेको होइन 9 क्यालोरी है, 9 क्यालोरी। त्यही हो, दुईटामा 4 4, एउटामा 9 हो। यति राख्नु भयो भने यसको बारेमा पनि सकिन्छ है। अब है तपाईँले अलिकति थोरै यहाँ पनि यदि अब पानी जोड्नु छ भने अब पानीमा के भन्ने, अब पानी हुन त है माथि नै तपाईँले सकाउनु भयो है पानीको बारेमा। अब यसलाई पानी भनेको के हो? पानी वा पानीजन्य के भन्छ भने खाने वस्तुहरू होइन, यो त भनेको पानी वा पानीजन्य खाने वस्तु हो। पाचन प्रक्रियामा यसले मेन के गर्छ त भाग लिन्छ। मेन भनेको है पाचन प्रक्रियामा यसले भाग लिन्छ, पाचन प्रक्रियामा भाग लिन्छ है हैन। अर्को भनेको यसैले शरीरको तापक्रम तपाईँको के गर्छ है, शरीरको तापक्रम पनि यसैले सन्तुलन गर्छ, शरीरको तापक्रम हैन, तापक्रम सन्तुलन गर्छ है। ठिक छ। हाम्रो शरीरमा कति त अथवा शरीरमा हाम्रो शरीरमा 66% पानी हुन्छ है। शरीरमा 66% के हुन्छ? पानी हुन्छ।
सक्यो, योभन्दा धेरै केही बुझ्नु पर्दैन। पानी पनि सक्यो, चारवटालाई त हामीले सक्यो, डिटेलमा यो गयो है। त्यो चाहिँ मैले तपाईँलाई विभाजन मात्र होइन छुट्याएको है, कुन केमा पर्छ, शक्ति दिने कुन होइन, शरीरलाई रक्षा गर्ने कुन हो, यी भनेर एउटा टेबल हामीले बनायौँ है, ठिक छ। ल है, दिनमा कति पानी खानुपर्छ? दिनमा इच्छा अनुसार 5 देखि 6 लिटर पानी खानुपर्छ है। लोकसेवाले चाहिँ के सोधेको म त्यतातिर आउँछु है। WHO को अनुसार एकजना व्यक्तिलाई कति पानी होइन चाहिन्छ भने 150 देखि 200 लिटर, त्यो चाहिँ हामी आउँछौँ ठाउँमा है। त्यो चाहिँ कसले भनिदिएको फेरि WHO ले है। हो, हुन त अब त्यही हो, तौल अनुसार तपाईँले पानी खाने हो, 5 देखि 6 लिटर कमसेकम खानुहोस् है, सकिन्छ भने है। ल अब हामी कता जान्छौँ भने अब अलिकति चाहिँ डिटेलमा जान्छौँ, कसको यिनीहरूको अलिकति सर्टकट हिसाबले जानुभयो है। तर अब आउने भनेको हाम्रो 4 र 5 नम्बर हो। जस्तै अब भिटामिनमा अब छिर्नुपर्छ है, कता त भिटामिनमा छिर्नुपर्छ है। अब हुन त भिटामिनको अलिकति लङ हो, तपाईँले खनिजमा पनि छिर्दा पनि फरक पर्दैन। म 5 भनेर खनिज छिर्छु, के त खनिज है, 5 नम्बरमा खनिज भनेर है। हेरौँ त है, खनिज है। लगभग मानव शरीरलाई चाहिँ 50 प्रकारको हो होइन खनिज तत्त्वहरू चाहिन्छ भनेर भन्छ है। मानव शरीरलाई कति त 50 प्रकारको लगभग है, 50 प्रकारको के त होइन खनिज चाहिन्छ अरे है, ठिक छ। ल यो डाइरेक्ट सोध्ने भन्दा पनि अब हामीले अब खनिज के केमा पाइन्छ तीमध्ये चाहिँ हामी एउटा दुईटाको मात्र पढ्छौँ है। मेन भनेको यो खनिजभित्र हामीले के राखेर पढ्ने हो भने पहिलो भनेको फलाम राख्छौँ, के त है फलाम भनेको आइरन होइन, त्यो राखेर हामीले मजाले हेर्छौँ है। ल अब फलाम आइसकेपछि है फलाम चाहिँ अब यो चाहिँ के केमा पाइन्छ भनेर हेरौँ है। फलाम पहिलो कुरा के राख्नुभयो त, यसमा मेन सोध्ने भनेको फलाम हो कि आयोडिन हो है, यहीहरू हो। ल अब फलाम भनेको के केमा पाइन्छ त यसका स्रोत भनौँ त है। यसको स्रोत भनेको पाइने भनेको यी कलेजोहरू, मासुहरूमा मेन कलेजो, त्यस्तै मासु, त्यस्तै भनेको सागपातमा पनि पाइन्छ मजाले है, सागपात है यी भनेको कलेजोमा पाइन्छ, मासु सागपात होइन, यस्तै यस्तैमा पाइने है। ल यो भनेको फलाम, ठिक छ। अब यहाँ आउनुहोस् है, यो फलामको कारण के हुन्छ भने फ्रुट्स है, फ्रुट्स भनेको फलफुल। ल है, है पहिलो फलफुल भन्नुभयो भने अझ बेस्ट है, हो त्यही हो फलफुल है। ल त्यसो हो भने अब यसले के के गर्छ त है, यसले फलामले के गर्छ भन्न खोजेको है, के गर्छ त ल भनौँ, फलामले के गर्छ भन्न खोजेको है। यसले पहिलो कुरा त हेमोग्लोबिन बनाउँछ, के त हेमोग्लोबिन बनाउँछ है, हेमोग्लोबिन के गर्छ त बनाउँछ है, बनाउँछ पहिलो कुरा है, ठिक छ है। हो किटको कराईमा पकाएको सब्जीहरूमा अब त्यति डिटेलमा जानु पर्दैन है। ल पहिलो कुरा यसले के गर्छ त हेमोग्लोबिन बनाउने काम कसले गर्छ त है, फलामले गर्छ। त्यस्तै यसले चाहिँ रक्त अल्पता हुनबाट के गर्छ त बचाउँछ, रक्त अल्पता है, रक्त अल्पता, यसैले हामीले के भन्छौँ एनेमिया भनेर भन्छौँ, के त एनेमिया भनेर भन्छौँ। हो यो हुनबाट यसले के गर्छ त रक्त अल्पता हुनबाट यसले बचाउँछ भन्न खोजेको, बचाउनु अथवा यसले बचाउने काम गर्छ है। एक नम्बरमा हेमोग्लोबिन बनाउँछ, अर्को भनेको यसले हेमोग्लोबिनको कारणले रक्त अल्पता हुन्छ, त्यसकारण रक्त अल्पता हुनबाट पनि के गर्यो त यसले बचायो है। अर्को यसले मस्तिष्कको पनि विकास गर्छ, के त हैन मस्तिष्कको, यसले मस्तिष्कको विकास गर्छ यसले है, विकास गर्छ है। मस्तिष्कको पनि के गर्छ त यसले विकास गर्छ, मस्तिष्कको विकास गर्छ है, मस्तिष्कको विकास गर्छ भन्न खोजेको है। मस्तिष्कको के गर्छ त विकास गर्छ है, मस्तिष्कको के गर्छ त यसले विकास गर्छ है। अब अर्को फलामको बारेमा हामीले यो लगभग चाहिँ हाम्रो रगतमा यो 60 देखि 70% हुन्छ है। यो 60 अथवा रगतमा भनौँ है, रगतमा कति हुन्छ त आइरन है, रगतमा हैन, रगतमा यो 60% देखि कति त 70% सम्म हैन लगभग लगभग यो आइरन अथवा फलाम हुन्छ है। ल यति हो। ल यसको बारेमा पनि लगभग लगभग सक्यो है। भोलिदेखि म कलेजो मात्र हुन्छ, भोलिदेखि तपाईँ कलेजो मात्र खानुहोस् है। है ल है ल ठिक छ। रगतमा करिब करिब यो 60 देखि 70% होइन आइरन हुन्छ। अरू यसले अब रक्त अल्पता अथवा एनिमिया हुनबाट बचाउँछ, यसैले नै हो होइन हेमोग्लोबिन बनाउने है, यी कुराहरू हो है। ठिक छ। अब अर्को हामी पढ्छौँ है। अर्को के छ त यही खनिजभित्र पढ्ने भनेको जस्तै एउटा के राख्नुभयो फलाम राख्नुभयो, अर्को भनेको हामीले के राख्छौँ त आयोडिन भनेर राख्छौँ। के त आयोडिन भनेर राख्छौँ है। ल आयोडिन त थाहा छ नि है। ल भोलिदेखि तपाईँ कलेजो मजाले खानुहोस् है। अब आयोडिनको बारेमा गरौँ है। अब आयोडिन चाहिँ के केमा पाइन्छ भने पहिलो कुरा यो त आयो है, अथवा आयोडिन युक्त नुन भनेर भन्नु पर्यो। आयोडिन युक्त हैन नुनमा पाइन्छ हैन। यो कहाँ पाइन्छ त आयोडिन युक्त नुनमा पाइन्छ है, आयोडिन युक्त नुनमा पाउँछ। त्यस्तै यो भनेको सामुद्रिक जुन खाद्य पदार्थहरू छ नि त्यसमा पनि पाइन्छ हैन, सी फुड भनेर भन्छौँ हामीले हैन। सामुद्रिक है, सामुद्रिक खाद्य पदार्थमा है, खाद्य पदार्थमा पनि यो पाइन्छ अथवा सी फुड भनेर बुझ्नुहोस् है, खाद्य पदार्थमा पनि पाइन्छ। ठिक छ। नुन आयो त्यही हैन, आयोडिन नुन अथवा यो सामुद्रिक खाद्य पदार्थमा हुन्छ, किनभने समुद्रमा त नुनको मात्रा अत्यधिक हुन्छ, त्यो हिसाबले पनि यो सामुद्रिक खाद्य पदार्थमा पनि हामीले हैन पाउन सक्छौँ। अब के हो त ल भन्नुहोस् न, यसको कमीले के हुन्छ हैन, एकदमै मेन हो एउटा है, त्यो बारम्बार सोध्छ हो। यसको कमीले हामीले के भन्छौँ भने गलगाड भन्ने रोग है हैन, अथवा यो कण्ठ जुन हुन्छ नि यो वाला है, ल गलगाड है, यो भनेको गलगाड हुनबाट बचाउँछ भनेर बुझ्नुहोस्, अथवा कमीले अब हुन्छ यो है, कमीले फेरि यही लाग्छ, गलगाड हुनबाट के गर्छ त हुनबाट बचाउँछ है। ठिक छ। ल गलगाड हुनबाट बचाउँछ है। ल अब यस्तो अब कमी भएमा अब कहिलेकाहीँ बच्चाहरू पुड्क्यो हुने, सुस्त हुने, बहिरो हुने त्यो कुराहरू पनि हुन्छ है यसको कमीले। कहिलेकाहीँ चाहिँ यसको कमीले अब हुन त गलगाड, अब यसको कमीले गलगाड पनि भइहाल्छ कहिलेकाहीँ बच्चाहरू होइन के हुने त बच्चाहरू पुड्को हुने पनि भन्छ है, पुड्को हुने, सुस्त हुने होइन, सुस्त हुने यस्तै। ल यसको कमीले यस्तै सुस्त हुने, बहिरा सहिरा हुने पनि भनेर भन्छ होइन है। कहिलेकाहीँ यसैको अब आमालाई आयोडिन नुनको कमी छ भने मरेको बच्चा पनि होइन त्यसरी जन्मिन्छ, मरेको बच्चाहरू पनि जन्मिन्छ, मरेको बच्चा जन्मिने, ल यस्तै यस्तै हो है। है ठिक छ। बच्चाहरू पुड्के हुने, सुस्त हुने, सुस्त भनेको होइन स्मरण शक्ति थर्डको के कारणले है कता है यो सामुद्रिक खाद्य पदार्थ गलगाड हुनबाट यसले के गर्छ बचाउँछ होइन। अब यसको कारणले हुने भनेको यो पनि हो, गलगाड भन्ने रोग पनि लाग्छ होइन। र बच्चाहरू पुड्के हुने, सुस्त हुने, बहिरा मरेको बच्चा जन्मिने यस्तो है। ल अब चाहिँ हामीले भिटामिनलाई चिरफार गर्छौँ है। आज सकिन्छ भने 13वटा भिटामिन नै चिरफार गर्छौँ, अब त्यतातिर हामीले लाग्नुपर्छ है। ल अगाडि बढौँ, के छ ल भन्नु है। यहाँसम्ममा पनि केही छ भने भनौँ, हुन त आज के भन्छ हामीले ऊ पनि गर्नु छ है, के भन्छ, ठिक छ है। ल आज हामीले लगभग 20-25वटा होइन हामी तपाईँहरूका लागि क्वेसन एन्सर पनि लिएर आएको छौँ होइन। अब के गर्ने के गर्ने, एमसिक्यू पनि छ है, जति पढाइ भएको छ त्यतिको लागि है। के गर्ने एमसिक्यू गर्ने है, 13 त भयो। ल अब एउटा भिटामिनको बारेमा लगभग लगभग हामीले त्यो दिन पढ्यौँ हो, भिटामिनको कमीले के रोग लाग्छ मलाई लाग्छ त पढ्नु भएको छ जस्तो लागिरहेको छ हो त। भिटामिन त मजाले होइन यो ABCD है ई के सबैको बारेमा पढाएको छौँ जस्तो लाग्छ, के छ है। मलाई लाग्छ कि भिटामिनको बारेमा मैले छुट्टै चाहिँ एउटा तपाईँलाई लगभग दिएको छु वान स्लाइड है।
ल यदि त्यो हो भने हामी चाहिँ कतातिर लाग्छौँ, अब एमसिक्यूतिर नै लाग्छौँ है। अहिलेसम्मको एमसिक्यू के कति तपाईँले बुझ्नु भएको छ है, त्यति चाहिँ राखौँ त। ल ठिक छ है। ल लिस्ट अफ सी फुड पनि आइसकेको छ, एकदमै राम्रो है। ल लिस्ट अफ अब सी फुडमा है तपाईँले मजाले हेर्नुहोस् है। ल अब एमसिक्यूतिर जाउँ है। म एमसिक्यू तपाईँहरूलाई खोलिरहेको छु है। एमसिक्यू अब हेरौँ है। एमसिक्यूको लागि हामी ल है, केही केही पुरानो नयाँ सबैलाई समेट्ने गरेको हामीले एमसिक्यू होइन लिएर आएको छौँ है। अब यसमा अलिकति अब धेरै छ, म तपाईँहरूलाई जुन जुन भन्छु त्यति मात्र हेर्दा पनि हुन्छ, बिस्तारै बिस्तारै हेरौँ है। ल ल है सुरु गरौँ है। ल पहिलो नम्बरको क्वेसन यहाँ 25 नम्बरदेखि हामीले छ, योभन्दा अगाडि हामीले 23-24 नम्बरसम्म सकाएको थियौँ, त्यही भएर यहाँ 25 नम्बरदेखि हो। महान भौतिक शास्त्री होइन स्टेफेन हकिन्स कुन देशका नागरिक थिए ल भनौँ त है। Option A Italy, B Germany, C बेलायत, डी भनेको अस्ट्रिया है। ल भनौँ त ए कमेन्ट आउन के हो रोकिसक्यो त? ए कमेन्ट रोकेको थियो है यहाँ। ल ठिक छ, कमेन्ट आउन सुरु भइसक्यो है। ल महान भौतिक शास्त्री स्टेफेन हकिन्स कुन देशका नागरिक थिए है? ठिक छ, यो सोधेको क्वेसन पनि हेर्नु, सशस्त्र प्रहरी निरीक्षकलाई होइन भर्खर सोधेको हो है। यसलाई हामीले फादर अफ ब्ल्याक होल भनेर पनि भन्छौँ होइन, ब्ल्याक होलका पिता भनेर पनि है। ल आइसक्यो, ल सीसम्म आइसक्यो है। ल अब जाउँ, ठिक छ है। 26 नम्बर है। ल 26 नम्बरको भनौँ त, प्रख्यात वैज्ञानिक त स्टेफेन हकिन्स कुन क्षेत्रमा योगदान गरेको थिए त? कुन क्षेत्रमा योगदान गरेको थियो ल भनौँ त होइन। अप्सन ए रेडिएसन होइन, दुईमा बीमा ल अफ मोसन, सीमा क्वान्टम ग्राभिटी र डीमा मेडिसिन भनेर भनौँ त। सबैको है, सबैजनाले कमेन्ट गरौँ न, कमेन्ट त एकदमै फास्ट हुनुपर्छ नि होइन, कमेन्ट भनेको एकदमै फास्ट हुनुपर्छ के है। ल लगभग लगभग सबैजनाको आयो। यो पनि हेर्नु सोधेको हो कि होइन भनेर तपाईँले मजाले हेर्न सक्नुहुन्छ। सबै म तपाईँले सोधेको प्रश्न मात्र ल्याइरहेको छु है, त्यो हिसाबले अलिकति भिभिआई हिसाबले हेर्नु होला भन्न खोजेको है। ठिक छ, ल सबैको सी हो, एकदमै ठिक। र त्यसो भने भन्नुहोस् प्रश्न नम्बर 28मा विश्वप्रख्यात भौतिकशास्त्री स्टेफेन हकिन्सको निधन कहिले भएको थियो त? नेपाल खाद्य संस्थानले यो सोधेको है। यसको निधन भर्खरै भएको हो होइन, 5-7 वर्ष अगाडि भनेर तपाईँले बुझ्नुपर्छ है। ल भनौँ त, सबैले मिलाउनु पर्छ है। 28 नम्बरको स्टेफेन हकिन्सको निधन कहिले भएको, सबैले लगभग लगभग मिलाउनु भएको छ सी भनेर हो। 2018 मार्च 14, 2018 मार्च 14, 2018 मार्च 14 भनेर सबैको लगभग लगभग मिलेको छ। बिस्तारै अगाडि बढौँ है। ल त्यसो भए 30 नम्बरमा भन्नुहोस् है, the universe in है अ न्युटसेलका लेखक को हुन् भनेर भनेको छ है। आउनुहोस् आयो, ल सबैको लगभग लगभग यसको ए नै आयो हो, यसको ए नै हो, विलियम हकिन्स है। ल अब अर्को भनेको फरक फरक हेर्नुपर्छ है। ल यो भनौँ है 32 नम्बरको है, 32 नम्बर, 32 नम्बरतिर जाउँ। तलका मध्ये कुन पदार्थको आविष्कार अल्फ्रेड बर्नार्ड नोबेलको हुन् अथवा अल्फ्रेड नोबेलको हो भन्न खोजेको? ल भनौँ त, A atom bomb, B dynamite, C भनेको जिलेटिन, डी भनेको युरेनियम है, युरेनियम। ल भनौँ त ABCD है, यो पनि शाखा दिदीलाई सोधेको क्वेसन हो यो है। ल लगभग सबैले मिलाउनु भयो है, यही डाइनामाइटबाट नै है, यसैबाट नै केही कोष उहाँले छुट्याएर नै होइन नोबेल प्राइजको पनि के गरिदियो त है, स्थापना गरेको है। त्यो कुरा हामीले बुझ्नुपर्छ। ठिक छ, यसको पनि मिलो है, 32 को मिलो। त्यस्तै अर्को भनेको अर्को प्रश्न अब कुनतिर जाउँ भने है, अब ल ए ल 35 नम्बरतिर जाउँ है, 35 नम्बर, ठिक छ है। 35 नम्बर भन्दा पनि यहाँ प्रश्न आज धेरै छ, ल यो राखौँ है। 37 नम्बर, नम्बर पनि अलिकति तलमाथि भएको छ, नम्बर सिस्टमले मिलाएको छैन, केही छैन। क्यालकुलेटरको आविष्कार कसले गरेका है? ल प्रश्न नम्बर 37, क्यालकुलेटरको आविष्कार कसले गरेका थिए? ए माइकल फराडे, बी भनेको फुल्टन, सी भनेको पास्कल, डी भनेको जेम्स वाट है। ठिक छ, यसको पनि लगभग लगभग सबैको मिल्यो, सबैजना कमेन्ट गर्नुहोस् है, म त्यही भएर कुनै हतारमा छुइनँ, सबैको कमेन्ट पनि हेरिरहेको छु होइन। ल सबैजनाले लगभग लगभग यसको मिलाउनु भएको सी पास्कल भनेर है। ल त्यस्तै अर्कोतिर जाउँ है। ल अर्को प्रश्न ल है, यो पेन्डुलमको आविष्कार कसले गरेका थिए है? ल भनौँ त, ल पेन्डुलमको आविष्कार कसले गरेका थिए भनेर है। पेन्डुलमको आविष्कार कसले गरेका थिए? हो ग्यालिलियो ग्यालिली है, ग्यालिलियो ग्यालिली। ल लगभग लगभग यसको पनि सबैले मिलाउनु भयो, ग्यालिलियो ग्यालिली है, ठिक छ। त्यस्तै ग्यालिलियो ग्यालिली है, तपाईँलाई टिक लागेन भने है अलिकति कुन हो कुन हो भनेर अलिकति सबै साथीलाई अलिकति गाह्रो होला, त्यही भएर होइन ग्यालिलियो ग्यालिली आयो है। त्यस्तै अर्को छ हामीसँग, र लगभग मजाले देखिरहेछ। ल 39को भनौँ त है, रेडियोको आविष्कारक को हुन् भनेर, A Gregor Mendel, B Maxwell, C होइन गुग्लिल्मो मार्कोनी र डी भनेको रबर्ट बोइल है। ल भनौँ त रेडियो होइन, रेडियोलाई हामीले कहिलेकाहीँ बिग्रियो भने यसरी कुइनाले मजाले होइन ठटाएर होइन हो बजाउँछौँ नि, त्यही भएर केले त मार्कोनी मार्कोनी है, यो कुन हो भनेर बुझ्ने मार्कोनी है। ल ठिक छ, यसको लगभग सबैले 39को सी सबैले मजाले मिलाउनु भयो। ल अब नेक्स्टमा जाउँ है, सी। ल त्यसो भए 40को भन्नुहोस् है, 40मा है टेलिभिजनको आविष्कार कसले गरेका हुन् है? ल भनौँ त, यो हिजो अस्ति पनि सायद रिपिट भएको थियो यो क्वेसन। ल ठिक छ है, 40को भनौँ है, हो यसको पनि सी हो जोन बियर्ड है। ल अथवा जेएल बियर्ड भनेर पनि भन्छ यसलाई। अहिले सक्यो, ए धेरै हो टेलिभिजनको बारेमा धेरै पटक सोधेको यो हेर्नुहोस् है, यहीबाट पनि थाहा लाग्छ नि टेलिभिजनको बारेमा कति पटक सोधेको, जहाँ पनि सोध्छ है, त्यसकारण टेलिभिजनको तपाईँले छोड्नुहुन्न है, ठिक छ। ल अब अर्को 42 नम्बरमा टेलिफोनका आविष्कार है, 42को टेलिफोनका आविष्कार कसले गरेका हुन्? अलेक्जेन्डर ग्राहम बेल, मार्कोनी होइन। ल भनौँ ल, यो त सबैको मिल्छ, मिलाउनु पनि पर्छ है, यस्तै यस्तै प्रश्न सोध्ने हो, धेरै गाह्रो सोध्दैन। ल टेलिफोनको आविष्कार होइन आइसक्यो होइन। ल ठिक छ, अलेक्जेन्डर होइन ग्राहम बेल एमै छ। ल सबैले एलाई लक गरौँ होला है, एलाई लक गरौँ। ल त्यस्तै भनेको अर्को है, ल हाम्रो जनजीवनमा अत्यधिक प्रयोग हुने मोबाइल फोनका आविष्कारक को हुन् भनेर सोधेको छ होइन, खाद्यमा सोधेको। ल प्रश्न नम्बर 44को भन्नु है, 44तिर जानुभयो। ल 44को है आयो, ल सबैको आयो है एकदमै। यसलाई कसरी बुझ्ने भने हामीले यसरी मोबाइल भनेको होइन, मोबाइल चलाउँदाखेरि है, मोबाइल यसरी धेरै बेर चलाउँदाखेरि यसो कुप्रो जस्तो पर्छ नि होइन, हो त्यो हिसाबले चाहिँ मार्टिन कुपर भनेर यसरी तपाईँले बुझ्दा हुन्छ है। ल भनेपछि यो पनि भयो है मार्टिन कुपर। ल 44 सक्यो। अब त्यस्तै ल 46 है, यहाँ नम्बर मिलाएको छैन, त्यसको लागि तपाईँले टेन्सन नलिनुहोस्, हामीलाई प्रश्नसँग मतलब हो। बिचबिचमा दोहोरिएको क्वेसनहरू आउट गरेका छौँ, त्यही भएर यसो भयो। जेनेरेटर पत्ता लगाउने को हुन् भनेर ल John Dalton, Michael Faraday, Louis Pasteur, Charles Darwin. भनौँ त। ल जेनेरेटरको है यो पनि सोधेको, अधिकृत क्याडेटलाई सोधेको। ल आइहाल्यो, सबैको एन्सर लगभग लगभग आइसकेको छ है। ल सबैको एन्सर भनेको बी हो भने मैले पनि के गरेँ त बीलाई लक गरिदिएँ है, ठिक छ। ल त्यस्तै भनेको अर्को प्रश्न हामीसँग ल 47 रहेछ, यो चाहिँ नयाँ हो तपाईँहरूको लागि। ल भनौँ त के छ है 47को, केही केही नयाँ प्रश्न पनि छ। रेफ्रिजरेटरका आविष्कार गर्ने वैज्ञानिक को हो? ल यसको भनौँ है, लगभग लगभग सबैले मिलाउनु भयो है। रेफ्रिजरेटरको है हो ए जेम्स हरिसन है, यो ए 47को भनेको ए हो त जेम्स हरिसन है। ल अगाडि बढौँ।
त्यस्तै ल अब भन्नुहोस् 48मा रेफ्रिजरेटरमा कुन ग्यास प्रयोग गरिन्छ? ल एकदमै भिभिआई क्वेसन है, रेफ्रिजरेटरमा कुन ग्यास प्रयोग गरिन्छ भन्न खोजेको है, रेफ्रिजरेटरमा कुन ग्यास प्रयोग गरिन्छ? ल यो धेरै पटक सोधेको प्रश्न है, सबैको लगभग एन्सर आयो, त्यही भएर म पनि अगाडि बढेँ है। एमोनिया भनेर यो धेरै पटक एकदमै भिभिआई हो होइन, धेरै सोध्छ यो प्रश्न, त्यो हिसाबले यसलाई लिनु होला है। लगभग 48 पनि सक्यो। अब हामीसँग छ अर्को है। ल 49मा फेरि यो प्रश्न दोहोरियो, त्यही भएर मैले छोडेँ है, डाइनामाइट यो दोहोरिसक्यो प्रश्न होइन। ल है, ल अब कहिलेकाहीँ ल प्रेसर कुकर, ल थाहा छ भने भन्नुहोस् है, प्रेसर कुकर है, प्रेसर कुकर है। ल लगभग विज्ञान प्रविधिबाट धेरै आविष्कार नै सोध्छ, त्यही भएर आविष्कारको अलिकति बढी बढी प्रश्न यहाँनिर रिपिट भइरहेछ है। प्रेसर कुकरका आविष्कारक को हुन् भनेर हो है, सबैले दिनु, सबैले दिनु हो, यही हो है, डेनिस पेपिन भनेर है, बी, अप्सन बी है प्रेसर कुकरको। ठिक छ, ल अगाडि बढौँ है, अगाडि बढौँ। त्यस्तै ल 52 नम्बरको त अब किन नआउनु होइन। ल 52 नम्बरको भनौँ त कम्प्युटरको आविष्कारक है। ल ठिक छ, यसको पनि बी आइहाल्यो है। ल है, यो पनि आइहाल्यो। अगाडि जाउँ है, अगाडि जाउँ अब है। ल एकचोटि सोधेको कम्प्युटर माउसका आविष्कारक को हुन् भनेर है, कम्प्युटर माउसका आविष्कारक ल भनौँ अप्सन ए बी सी र डी है, माइकल फराडे, डगलस एजलेवर्ट है, सिडनी ब्रेनर र हेनरी केभेन्डर्स है। यो पनि एकपटक सोधेको, खासै धेरै त सोधैन, यो एकपटक सोधेको है माउसका आविष्कारक भनेर। ठिक छ, 54को है, धेरैजना साथीहरूले 54को सी भन्नुभएको, सी चाहिँ होइन है, 54को सी होइन हो है, 54को बी डगलस है माउसका आविष्कारक। ल अगाडि जाउँ अब। त्यस्तै अब नेक्स्ट क्वेसन भनेको 55 नम्बरमा है, फाउन्टेन पेनका आविष्कारक को हुन्? फाउन्टेन पेनका आविष्कारक को हुन् भन्न खोजेको है। ल यो पनि एकदमै पेन कसले चलाउँछ त? मेनले चलाउँछ होइन, पेन कसले चलाउँछ? मेनले चलाउँछ भनेर त्यसरी बुझ्दा हुन्छ है। ल ठिक छ, बी भनेर तपाईँले के ल्याउनु भयो त? वाटर मेन। ठिक छ, वाटर मेन है। ल अब अगाडि बढौँ है। ल अर्को 58 नम्बरमा रेडियमका आविष्कारक को हुन् है? ल 58 है, 58 प्रश्न नम्बर 58 है। ल भनौँ त रेडियमका आविष्कारक को हुन् भनेर है। सबैजनाले भटाभट भनौँ, भटाभट है। ठिक छ, ल सबैको लगभग लगभग आइहाल्यो है, म्याडम कुरी भनेर आइहाल्यो, सक्यो है। ल नेक्स्टमा जाउँ। त्यस्तै रेडियम, तल पनि रेडियम आयो है। ल अर्को ल 61 नम्बरमा जाउँ, डिजल इन्जिनका आविष्कारक को हुन्? 61 है। ल है, अब हुन त यसको नाममै हो, त्यही भएर अब के डिजल इन्जिन ए नाममै छ होइन, त्यही भएर पनि मिलाउन खासै गाह्रो छैन। ती भनेको होइन रुडोल्फ डिजल भनेर है। ल त्यस्तै है अर्को प्रश्न भनेको ल एकचोटि यो पनि राखौँ है, आजसम्म कतिवटा आधारभूत एकाइहरू प्रयोगमा आएको छन् है? ल के छ? 5 6 7 8 है। आजसम्म कतिवटा आधारभूत एकाइहरू प्रयोगमा आएको छ भनेको है, हो सी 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 7वटा हो है। ल सी भनेको 7वटा है, यो पनि सक्यो है। ल अर्को भनौँ है, ठिक छ, कार्य वा शक्तिको मापन गर्ने एसआई युनिट कुन हो त है? हो बी भनेको जुल है। ल अर्को नेक्स्टमा जाउँ है। तपाईँहरूलाई योहरू त चाहिँदैन है, योहरू तपाईँलाई चाहिँदैन। ल यो चाहिँ बुझ्दा हुन्छ है। ल भनौँ 1 माइलमा कति किलोमिटर हुन्छ है? यो चाहिँ यसो सामान्य हो है।
यतिको त बुझ्नुपर्छ है। ल भनौँ त, 1 माइल, प्रश्न नम्बर 104 है, 1 माइलमा कति किलोमिटर हुन्छ है? धेरैको ए आयो, ए आयो, ए आयो, ए होइन। ल ए होइन। अब नेक्स्ट कुन हो त? ए चाहिँ होइन है, ए होइन। 1 माइलमा कति किलोमिटर हुन्छ त्यसको एन्सर भनेको ए होइन। अब एकचोटि अझ ट्राई गरौँ है। हो ठिक है, सी हो यसको एन्सर, 1.6 अथवा 1600 मिटर भनेर है। 1600 के त मिटर भनेर हामीले बुझ्नुपर्छ है, 1600 मिटर भनेर बुझ्नुपर्छ भन्न खोजेको है। यो पनि हेर्नु त यहाँ पनि सोध्या हो होइन, अर्को नेक्स्टमा पनि यहाँ सोधेको हो है। ल त्यसो हो भने अब ल सक्यो, आजलाई यति नै हो है। अब यसपछि चाहिँ ठ्याक्कै हामी समयमा पनि सकायौँ है। अब यसपछि बाँकी रहेका कुरा हामी भोलि लगभग लगभग यो च्याप्टर हाम्रो सकिन्छ कि त्यो हिसाबले म होइन ऊ गरेर आउँछु। ल अब यसपछि चाहिँ सायद तपाईँहरूको अर्को नेक्स्ट क्लास पनि हुन्छ होइन। अब आइक्यू हुन्छ कि अथवा के हुन्छ एकचोटि सरसँग है, सर एकचोटि स्लाइड ठिक छ। ल म है स्लाइड चाहिँ हो, स्लाइड चाहिँ सो गर्नुपर्छ है, नभए म त बिर्सिरहेको थिएँ। ल यहाँबाट सुरु गर्नुहोस् अनि त्यसपछि म अगाडि बढ्छु है। हेर्नुहोस् त यसको स्क्रिनसट आयो होला है। ल ठिक छ, ल यो आयो। अब तपाईँलाई नेक्स्ट दिनु पऱ्यो होइन। ल योभन्दा अगाडिको यो हो है। ल हेर्नुहोस् त, ल यो पनि आयो है। त्यसपछि योभन्दा अगाडिको है, ल यो सेकेन्ड स्लाइड है। जम्मा आज 4 स्लाइड र हामीले एमसिक्यू मात्र गऱ्यौँ है। ठिक छ। ल अब फर्स्ट स्लाइड है, ल पहिलो यो है, यसलाई चाहिँ मजाले हेर्नुहोस् है। ल यति हो है, ठिक छ। ल अब यसपछि पनि तपाईँहरूको क्लास अब कन्टिन्यू हुन्छ कि के हुन्छ, अब यसो आइक्यू चाहिँ हुनु कुरा छ। अब सरले चाहिँ तपाईँहरूलाई केही न केही इन्फर्म पक्कै पनि गर्नुहुन्छ है। ल हुनसक्छ अब आइक्यू मै पनि लिएर आउन सक्छु होइन, अथवा के छ होइन, अथवा यहाँ हाम्रो अर्को सर पनि हुनुहुन्छ, उहाँले पनि लिएर आउन सक्नुहुन्छ है। ल जे होस् क्लास चाहिँ तपाईँहरूको हुन्छ कि के हो होइन, अब सरले एकछिनमा तपाईँहरूलाई 2 मिनट जति उ गर्नु, सरले चाहिँ जानकारी गराउनुहुन्छ है। हस् ल।